नमस्कार दर्शकवृन्द, हजुरले हेर्दै हुनुहुन्छ पोल्ट्री नेपाल टिभी। म सन्तोष अधिकारी आज फेरि नयाँ भिडियोको साथ उपस्थित भएको छु। साथीहरू, ब्रोइलर कुखुरा र चल्लाको दरमा परिवर्तन भएको छ। 2079 साल फागुन महिना 18 गतेदेखि लागू हुने गरी ब्रोइलर कुखुराको जिउँदो दरमा 10 रुपियाँ बढेको छ। पहिला 280 रुपियाँ पर केजी थियो भने अहिले 290 रुपियाँ भएको छ, जुन कि हाम्रो लागि एकदमै किसानहरूको लागि एकदमै खुसीको कुरा हो। यो बेलामा हामीले कुखुरा पालेर निकाल्न सकियो भने एकदमै राम्रो मुनाफा लिन सकिन्छ। यो रेट अनुसार 290 रुपियाँ रेट कायम हुँदाखेरि हामीले कोल्ड स्टोर काँटा हामीले पाउने भनेको 280 हो, जुन कि एकदमै राम्रो रेट हो हामी किसानहरूको लागि। र साथै यता कुखुराको रेटमा 10 रुपियाँ बढेको छ भने अर्कोतिर 2079 साल फागुन महिना 19 गतेदेखि लागू हुने गरी ब्रोइलर कुखुराको चल्लाको दरमा, ब्रोइलर चल्लाको दरमा 5 रुपियाँ बढेर 80 रुपियाँ भएको छ। पहिला 75 थियो भने अहिले 80 रुपियाँ कायम भएको छ। 80 रुपियाँ कायम हुँदाखेरि अहिले डिलरबाट हामीले खरिद गर्दा 90 रुपियाँ 95 रुपियाँसम्म तिर्न पर्ने छ। र साथीहरू, एकातिर ब्रोइलर कुखुरा 10 रुपियाँ रेट बढ्यो, उतातिर फेरि चल्लाको पनि रेट बढेको छ। चल्लाको रेट अहिले जति छ त्यही अनुसार कुखुराको रेट छ नि, जति कायम भएको छ, अहिलेको रेट जुन हिसाबको रेट छ त्यही अनुसार हामीले राम्रो मुनाफा लिन सकिन्छ, तर सम्भावना अनुसार है साथीहरू। तर अहिले तपाईँले सोच्नु होला रेट 290 पुग्यो, तर अहिलेको रेट हो त्यो। तपाईँले आज कुखुरा हालेर अब 45 दिनपछि कुखुरा निकाल्दाको रेट चाहिँ अहिले थाहा हुँदैन, के थाहा त्यो घट्न पनि सक्छ, के थाहा त्यस्तै भाग्यवश अझै पनि बढ्न पनि सक्छ र यही रेट कायम पनि हुनसक्छ, त्यो चाहिँ भन्न सकिँदैन। तर कुखुरा रेट बढेको र चल्ला रेट बढेको अनुसार चाहिँ चल्लाको रेट किन बढिरहेको छ भनेपछि चल्लाको बढी डिमान्ड छ बजारमा। बढी डिमान्ड भन्नु भनेको चाहिँ कुखुराहरू धेरै किसान साथीहरूले हालिरहनु भएको छ भनेपछि यस्तो अवस्था चाहिँ मेरो विचारमा चाहिँ एकदमै सोच विचार गरेर चाहिँ चल्ला हाल्दा चाहिँ ठिक होला। चल्लाको रेट पनि महँगो छ र यो महँगो चल्ला हालेर जब बेच्ने बेला होला तब हामीले रेट घटेको पायौँ भने त हामीलाई धेरै ठुलो नोक्सान हुनेछ। कहाँ कहिलेकाहीँ अहिले तपाईँको रेट अहिले जुन 290 रुपियाँ पाउने रेट किसान जुन अहिले कुखुरा बाहिर आइरहेको छ नि, त्यो किसानले 40-50 रुपियाँको चल्ला हाल्नुभएको थियो क्या। ए कहाँ 40-50 रुपियाँको चल्ला हालेर अहिले रेट जुन पाउनुभएको छ त्यो त एकदमै स्वाभाविक कुरा, किनभने त्यो 40-50 रुपियाँ चल्ला हाल्दाखेरि कुखुराको रेट त्यही 240 थियो क्या, अहिले 290 पुगिसक्यो क्या। भनेपछि यो 45 दिनको अन्तरालमा तपाईँको लगभग 4-5 चोटि नै कुखुराको रेट बढिसक्यो, लगभग 5 चोटि बढ्यो क्या हो। 5 चोटि बढ्दाखेरि 50 रुपियाँ बढेर अहिले बढिसकेको छ भने उतातिर चल्लाको रेट पनि 5 चोटि बढे, 5-6 चोटि नै बढिसक्यो क्या हो। 5-5 रुपियाँ गरेर 10 रुपियाँ गरेर लगभग 40 थियो, 45 50 आयो, फेरि 60 आयो, यस्तै यस्तै गर्दा अहिले चल्लाको रेट पनि 80 रुपियाँ पुगिसकेको छ। 50 रुपियाँ हाल्नेले अहिले 290 रुपियाँ बेचिरहेका छन् होइन। भने अब हामी 90 रुपियाँ हाल्नेले फेरि त्यो 240मा बेच्न पऱ्यो भने त हामी सिधै डुबान हुन्छ। त्यही भएर अहिले जुन चल्ला हाल्दै हुनुहुन्छ जुन जुन किसान साथीहरूले यो महँगो चल्ला हाल्दाखेरि तपाईँले हेर्नुहोस् कि अब आउने सम्भावना के होला, अबको 45 दिनमा मैले पालेको कुखुराले मार्केट रेट के पाउला भन्ने एउटा अनुमानको रूपमा बजारमा कतिको अहिले किसानहरूले चल्ला हालिरहेका छन् त्यो बुझेर चाहिँ हाल्नु होला। किनभने एकदमै जोखिमपूर्ण हो यो ब्रोइलर कुखुरा। एक तपाईँको रोग बढी लाग्छन्, दोस्रो के छ भने यसमा रेट घटबड हुनेको चान्स बढी छ। र अर्को कुरा, राम्रो कुरा, पोजिटिभ कुरा के हेर्ने भने यो 45 दिनमा नै हामीले यस्तै रेट पायौँ भने त 45 दिनमा नै ठुलो नै मुठै कमाइन्छ भन्न सकिन्छ क्या, राम्रो भयो भने चाहिँ, किनभने जुन रेट अहिले कायम भएको छ। त्यही भएर चल्ला हाल्नु अघि एकदमै ध्यान दिएर हाल्नु होला, वातावरणदेखि लिएर पालन पोषण सम्बन्धी लिएर बजार सबै बुझेर चाहिँ कुखुरा हाल्नु होला। यही शुभकामना छ सबै किसान साथीहरूलाई। र साथीहरू, फेरि पनि म हजुरहरूलाई यस्तै नयाँ अपडेट ल्याउनेछु, यो च्यानललाई सब्सक्राइब चाहिँ गरिदिनु होला। फेरि पनि म हजुरलाई नयाँ भिडियो अपलोड गर्दा हजुरलाई त्यसको नोटिफिकेसन पाइन्छ। र साथीहरू, हजुरहरू पनि कुखुरा पाल्दै आइरहनु भएको छ, हजुरहरूलाई ब्रोइलर, लोकल, गिरिराज, टर्की, कडकनाथ, हाँस, लौकाट, काली जियो जातको चल्ला चाहिरहेको छ भने भिडियोको तल दिएको नम्बरमा हजुरले सम्पर्क गरी चल्ला अर्डर गर्न सक्नुहुन्छ र साथै जो छ कुखुरा पालन सम्बन्धी सम्पूर्ण जानकारी पनि लिन सक्नुहुन्छ। र साथीहरू, आजको लागि यति नै, फेरि भेटौँ अर्को भिडियोको साथ। धन्यवाद।